नमस्कार सबैजनालाई। आज मैले एउटा सानो कविता पस्कने जमर्को गरेको छु। कविताको शीर्षक छ आमालाई मेरो उत्तर। कविता यसरी सुरु हुन्छ। मेरी आमाको एउटा गोर्खाली छोरो जन्मिसकेको छ, जसले आमाको वेदनामा कलमको बुलन्द आवाज दिनेछ। हो आमा, तिमी पनि त्यही चाहन्थ्यौ, छोराले अशान्तिलाई चिर्दै शान्ति फैलाओस्। मान्छेहरू प्राय छोरा रहरले जन्माउँछौ, तर तिमीले मलाई बाध्यताले जन्मायौ। आमा, तिम्रो छोरो जन्मिसकेको छ, जसले समाजमा तिम्रो परिभाषा दिनेछ। आमा, दिनेछु चुनौती यो स्वार्थी समाजलाई, छेक्नेछु दुःखको पहाड, नभत्क्योस् किन। मार्ने छैन तिम्रो अभिलाषा र विश्वास। चिन्ता नगर आमा, तिम्रो छोरो जन्मिसकेको छ। आमा, तिमीले खार्यौ मलाई अनुभवको आरणमा, मान्ने छैन म कुरीति र कुसंस्कार। हो आमा, म फूल बन्न चाहन्छु, पाइला पाइलामा ओछिएको काँडामाथि रहन्छु। आमा, मान्छे मान्छेको भिडमा म साँच्चै मान्छे बन्नेछु, उजाड्ती बस्तीहरूमा आशाको किरण भएर उदाउनेछु। आमा, तिमी गुन्द्रुक ढिँडो तयार गरेर राख, तिम्रो वीर गोर्खे छोरो आउँदैछ। हो आमा, मलाई तिमीले प्रेम होइन, हरेक समयले ओकेलेको घृणालाई चिन्न सिकायौ। हो आमा, समयमै पृथ्वी र भालभद्रको कथा सुनाई ममा वीरताको रगत उम्ल्यायो। आमा, ममा दन्दनी बलेको आगोको राख हुँ, जसको सपना झुपडीमा उजेली ल्याउने हो। चिन्ता नगर आमा, म झुपडीमा उजेलीको झिल्का बनेर आउँदैछु। समयमै सुनायौ तिमीले विधवा हजुरआमाको व्यथा अनि बलात्कृत दिदीको व्यथा। चिन्ता नलेऊ आमा, चेलीको चोलीको रक्षा गर्ने तिम्रो गोर्खे छोरो।